हरिः ॐ। योगेन चित्तस्य पदेन वाचां
योगेन चित्तस्य पदेन वाचा
मलं शरीरस्य च वैद्यकेन
फलं शरीरस्य च वैद्यकेन
योपाकरोत्तं प्रवरं मुनीनां
योपाकरोत्तं प्रवरं मुनीनां
पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि।
पतञ्जलिं प्राञ्जलिरनतोऽस्मि।
सूत्रकार पतञ्जलि र यसको व्याख्या लेख्नुहुने वेदव्यास, जो पुराणका रचयिता पनि मान्छौँ, यद्यपि व्यासको परम्परा लामो छ। व्यास धेरै व्यक्तिहरूलाई, धेरै आचार्यहरूलाई भनिएको भन्ने पनि पाइन्छ। जे होस्, व्यास मुनिलाई समेत वन्दना गर्दै आज योगसूत्रको पातञ्जल भाष्यको हामी दोस्रो चरणमा अगाडि बढिरहेका छौँ र आज नवौँ सूत्रबाट हामीले अभ्यास सुरु गर्दछौँ। यो को-होस्ट दिनुभयो भने स्क्रिन सेयर पनि सायद हुन्छ। नवौँ सूत्रबाट शब्द ज्ञानानुपाती।
हजुर, को-होस्ट होइसिन्छ गुरुदेव।
यो मैले सेयर गर्दा मानिराखेको छैन कि जस्तो लाग्यो। ल ठिक छ, ठिक छ, देखिएको छ नि हाम्रो स्क्रिन।
हजुर गुरुजी।
शब्द ज्ञानानुपाती वस्तु शून्यो विकल्पः।
वस्तु शून्यो विकल्पः।
शब्द ज्ञानानुपाती
शब्दज्ञानानुपाती
वस्तु शून्यो विकल्पः।
वस्तु शून्यो विकल्पः।
हाम्रा बुद्धिका वृत्तिहरू पाँच किसिमका हुन्छन् भनेर सुरु गर्यौँ। वृत्तयः पञ्चतयः क्लिष्टा क्लिष्टाः, यो सूत्रले। यो शास्त्रकारहरूको एउटा परम्परा विचित्रको छ सूत्रको शैलीमा। सूत्र भनेको धागो, त्यहाँ फुलका मालाहरू धेरै गाँसिन सक्छन्, तर छरिएका विषयलाई भित्रबाट डोरीले एक सूत्रमा आबद्ध गरे जस्तै गरी शास्त्रका महत्त्वपूर्ण विषयहरूलाई सूत्रमा जोडेर अभिव्यक्त गर्ने सूत्रकारहरूको शैली हुन्छ। अझ पाणिनीय व्याकरणको सूत्र त विचित्रको हुन्छ। हाम्रा हरेक दर्शनका सूत्रहरू छन्, त्यसमध्ये यो सूत्र पतञ्जलिको सूत्र हामी पढ्दैछौँ। यहाँ पहिला बुद्धिवृत्तिको कुरा उठाउनुभयो, चित्तवृत्तिको। चित्तवृत्ति, यहाँ चित्त शब्दले मन, बुद्धि र अहङ्कार यी तिनटैलाई समष्टि रूपमा भनिएको भन्ने यहाँ आचार्यहरूको व्याख्याताहरूको पनि भनाइ छ। चित्त शब्दले मन, बुद्धि, अहङ्कार यी सबैलाई बताइएको छ र यिनीहरूको अलग अलग वृत्ति विशेष, अलग अलग अवस्था विशेष, अलग अलग कार्य विशेष भनेर आचार्यहरूले बताउनु भएको पाइएको छ। यो वृत्ति एक दृष्टिले चाहिँ दुई भागमा बाँड्न सकिन्छ, क्लिष्ट र अक्लिष्ट, र अर्को दृष्टिले क्लिष्ट र अक्लिष्टको भागमा बाँडिने बुद्धिका वृत्तिहरू चाहिँ अथवा चित्तका वृत्तिहरू चाहिँ पाँच भागमा बाँडिन्छन् भन्यो। के के भन्दाखेरि प्रमाण अनि विपर्यय, विकल्प, निद्रा र स्मृति। यो भनेको के हो त भन्दा हाम्रा मनले, भनौँ हजुरहरूले बुझ्ने भाषामा मन, हाम्रा मनले जब विषय चिन्तन गर्न थाल्छ, विषयतिर जान्छ, विषय आकार बन्छ, त्यतिखेर यसका पाँच क्याटेगोरीमा, पाँच स्तरमा बाँड्न सकिन्छ। एक थरी प्रमाणवृत्ति, हिजो बताइसक्यौँ। प्रमाणवृत्ति भनेको के हो त भन्दा कुनै पनि तीन किसिमका प्रमाणहरूको आधारमा विषयलाई प्रमाणित गर्नु। गाई हो भन्ने कुरा प्रत्यक्ष आँखाले देख्यो, यो गाई हो भन्यो, प्रमाणवृत्ति हो। कुनै मनुष्यलाई हेरेर यो मनुष्य हो भनेर थाहा पाइयो, यो प्रमाणवृत्ति हो। धुवाँ देखेर यो आगो हो भन्ने थाहा पाइयो, यो प्रमाणवृत्ति हो। अब यस्तै गरी आप्तजन गुरुजनले बताउनु भएको आधारमा कुरा कुनै निर्णय गर्न सकियो, यो पनि प्रमाणवृत्ति हो। प्रमाणवृत्ति पनि तीन किसिमका हुँदो रहेछन्। प्रत्यक्षद्वारा सिद्ध भएको प्रमाण, माने प्रत्यक्ष प्रमाणद्वारा सिद्ध भएको प्रमावृत्ति, प्रमा भन्छन् त्यसलाई। अनि अनुमान प्रमाणद्वारा सिद्ध भएको ज्ञान, त्यसलाई प्रमा भनिन्छ। शब्द अथवा आगम प्रमाणद्वारा सिद्ध भएको विषय, त्यसलाई पनि प्रमाण भनिन्छ। प्रमाणद्वारा सिद्ध भएको प्रमित, हामी प्रमित पनि भन्छौँ, प्रमाणद्वारा सिद्ध भएको कुरा। यी प्रमाणका कुराहरू भए। एक थरी मनले प्रमाणात्मक वृत्ति तयार गर्दछ अथवा चित्तका प्रमाणात्मक वृत्ति हुन्छन् अथवा प्रमाणद्वारा विषयलाई सिद्ध गर्ने खाले वृत्ति हुन्छन्। यो हिजो कुरा गरिसकियो। अर्को वृत्ति कस्तो हुन्छ त भन्दा विपर्यय भनेको मिथ्या ज्ञान, हुँदै नभएको ज्ञान। हुँदै नभएको ज्ञान कस्तो भनेर उदाहरण दिइयो, भाष्यकारले उदाहरण दिनुभएको छ। आकाशमा दुईटा चन्द्रमा हुँदैनन् तर दुईटा चन्द्रमा देखिए, यो के भयो? विपर्यय ज्ञान भनेर टिप्नुहोला। विपर्यय वृत्ति भन्न सकिन्छ। विपर्यय वृत्तिलाई यहाँ शास्त्रकारहरूले विपर्यय वृत्ति पनि भन्छन् र मिथ्या ज्ञान पनि भन्छन्। मिथ्या ज्ञान भनेको नभएको चिज, नभएको वस्तुको ज्ञान, हुँदैन भएको तर भए जस्तो लाग्ने। जस्तै आकाशमा दुई चन्द्र देखिनु, यस्तै यस्तै अरू पनि डोरीमा सर्प देखिनु मिथ्या ज्ञान भयो। सिपीमा चाँदी देखिनु मिथ्या ज्ञान भयो। यस्ता मिथ्या ज्ञानहरू पनि एक किसिमको वृत्ति नै हो। मनका वृत्तिहरू त्यस्तै पनि भन्छन्, कहिले नभएको कल्पना गरेर त्यसैमा अल्मलिएर बसिरहन्छ। यस किसिमको मिथ्या ज्ञानलाई अर्को शैलीमा भन्दा तम, मोह, महामोह, तामिस्र, अन्धतामिस्र यस्तो पनि भन्न सकिन्छ। यी तम, मोह, महामोह, तामिस्र, अन्धतामिस्र यी कुराहरू पछि चित्तका मलहरू भन्ने क्रममा पछाडि बताइनेछ भनेर भाष्यकारले उल्लेख गर्नुभएको छ। अब आज हामी चाहिँ जाँदैछौँ शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्पः। यसपछि चाहिँ विपर्यय भयो, प्रत्यक्ष भयो अनि विपर्यय भयो। अब विकल्पमा हामी जाँदैछौँ। शब्द ज्ञानानुपाति वस्तु शून्यो विकल्पः। शब्द ज्ञानबाट उत्पन्न हुने, शब्द ज्ञानानुपाति शब्द ज्ञानबाट उत्पन्न हुने, तर वस्तु शून्य, जसको वस्तु चाहिँ यहाँ सामनेमा छ भन्ने छैन। शब्दको ज्ञानद्वारा वस्तु नभए पनि जुन कुरा पैदा हुन्छ त्यसलाई चाहिँ विकल्प वृत्ति भनेर भनिन्छ। केवल शब्दको आधारमा नभए वस्तु अगाडि हुनु परेन तर कल्पना गर्ने, यस्तो खाले चित्तवृत्तिलाई विकल्प वृत्ति भनिन्छ। अब यस्तो विकल्प वृत्ति पनि कहिलेकाहीँ व्यवहारमा देखिन्छ, त्यो प्रमाण पनि होइन। प्रमाण भनेपछि वस्तु हुनुपर्छ, वस्तु सिद्ध हुनुपर्छ, प्रत्यक्ष अनुमान आदिद्वारा सिद्ध हुनुपर्दछ, त्यो पनि होइन। अनि विपर्ययभित्र पनि त्यो पर्दैन, मिथ्या ज्ञान पनि होइन। वस्तु अगाडि छैन तर शब्द सुनियो, शब्दले कल्पना गरेर एक किसिमको तयारी गरियो र व्यवहार पनि भयो, त्यही किसिमको व्यवहार गर्दै गइयो, यसलाई विकल्प वृत्ति भनेर भनिन्छ। यो पनि कहिलेकाहीँ वैराग्यको वृद्धि गर्न सहयोगी भयो भने त्यो अक्लिष्ट वृत्ति हुन्छ। फेरि व्यवहारमा विषयमा नै दुःख दिइरहने खाले भयो भने क्लिष्ट वृत्ति हुन्छ। जे होस् क्लिष्ट र अक्लिष्ट दुवै किसिमको हुन सक्छ विपर्यय ज्ञान पनि। मलाई त वेदव्याससँग अलिकति माया प्रीति बसिसकेको छ, म व्यास भाष्य पनि थोरै उठान गर्दछु। विपर्यय प्रमाण हुँदैन, किनभने प्रमाणद्वारा बाधित हामी शब्द ज्ञान अनुपाति यहाँ पुग्दैछौँ। न स प्रमाणोपारोही, त्यो प्रमाण पनि होइन, विपर्यय पनि होइन, प्रमाणको रूपमा पनि त्यो देखिँदैन, विपर्ययको रूपमा पनि देखिँदैन, दुईटा फरक छन्। वस्तु छैन तर पनि शब्द ज्ञानबाट, शब्द ज्ञानको विशेष महिमा नै यस्तो छ कि जसको आधारमा व्यवहार गरिन्छ। अब उदाहरण चाहियो। उदाहरण के हो भने हजुरले आफूलाई आत्माको रूपमा अनुभव गर्नुभएको छ। हामी भन्ने बेलामा कहिलेकाहीँ उल्टो उल्टो कुरा, उल्टो त नभनौँ, थोरै जे होस् अलि फरक कुरा भन्छौँ, यथार्थभन्दा पनि फरक कुरा भन्छौँ। आत्मा जो हो त्यो स्वयं चैतन्य हो। स्वयं आत्मा चैतन्य हुँदाहुँदै पनि हामीले भन्ने बेलामा के भन्छौँ त भन्दा चैतन्य आत्माको स्वरूप हो भन्छौँ।
यहाँ शब्दको मसिनो कुराकानी छ, हजुरले कतिको बुझ्नुहुन्छ। चैतन्य आत्माको स्वरूप हो भन्छौँ हामीले। चैतन्य आत्माको स्वरूप हो भन्दै गर्दा यहाँ को लागेको छ, को दुईटा भएपछि मात्रै हुन्छ। मेरो कपडा, राजाको के अरे आदेश, अथवा चाहिँ गोठालाको लट्ठी, यहाँ को लगाएपछि दुईटा हुनुपर्छ। यो दर्शनका कुरा यसै गरी बुझ्नुपर्छ हामीले, सामान्य लौकिक कुरा गरे जस्तो हुँदैन, थोरै फरक हुन्छ। गोठालाको लट्ठी भन्यो भने बिचमा को लाग्यो भने दुईटा हुनुपर्छ, बाउको छोरो अथवा बाउ एउटा केही नै हुन्छ को लागेपछि। यहाँ पुरुषको चैतन्य भनेर हामीले जब कुरा गऱ्यौँ नि, पुरुषस्य चैतन्यम भनेपछि यहाँ हामीले के कुरा भन्न खोज्यौँ त भन्दाखेरि दुईटा छन् भन्ने कुरा भन्न खोज्यौँ। पुरुषको चैतन्य भन्यौँ, पुरुषको चैतन्य स्वरूप हो भनिसकेपछि एउटा पुरुष हुन पर्यो, एउटा त्यसको चैतन्य हुनु पर्यो। त्यस्तो त होइन, तर भन्ने बेलामा त्यस्तै भन्ने चलन छ। जब चैतन्य नै पुरुष हो त्यतिखेर कसले कसलाई देखाउने, कसको चाहिँ व्यपदेश गर्ने अनि को किन लगाउने। जस्तै चैत्रको गाई भने जस्तो, चैत्र भन्ने व्यक्तिको नाम, चैत्रको गाई भने जस्तो पुरुषको स्वरूप चैतन्य भने जस्तो दुईटा त छैनन्। दुईटा नहुँदा नहुँदै पनि मनले एक किसिमको कल्पना गरेर वृत्ति तयार गर्दछ, जसलाई हामी विकल्प वृत्ति भन्दछौँ र चैतन्यको पुरुषको स्वरूप चैतन्य भन्छौँ। ज्योतिष पढ्नेहरू कोही हुनुहुन्छ भने उहाँहरूलाई थाहा हुन्छ, राहुको टाउको भन। एउटै पुरुष थियो अरे सिमिकाको छोरो, पुराणमा कथा आउँछ। त्यसलाई चाहिँ सूर्य चन्द्रमाको शिकायत गरे बापत कुनै कसले चक्रले काट्दिए टाउको, टाउको काटिदिएपछि आधा चाहिँ के भन्छ त्यो केतु भयो, यो टाउको भन्दा घाँटीभन्दा तलको भाग, घाँटीभन्दा माथिको भाग यो पुरैलाई टाउको शिर भनिन्छ। तर घाँटीभन्दा माथिको भाग मात्रै जो हो त्यसलाई राहु भनिन्छ। राहु त एउटै छ, राहु एउटै भए पनि राहुको टाउको भन्ने चलन छ। आखिरमा त्यहाँ को लाग्न मिल्दैन, तर कल्पना गरियो यस किसिमको, त्यसलाई विकल्प वृत्ति भनिन्छ। यथा प्रतिसिद्ध वस्तुधर्म निष्क्रिय पुरुषः, पुरुष निष्क्रिय छ, त्यहाँ वस्तुको धर्म निषेध गरियो, क्रियारहित छ नि, क्रियारहित भएकालाई कसरी क्रिया देखाउने। अब तिष्ठति बाणः भन्यो, यो अलिकति दार्शनिक भाषा कस्तो छ भन्दाखेरि गच्छति भन्यो भने जान्छ भनेको हो। जान्छ भन्यो भने त्यहाँभित्र धेरैवटा क्रियाकलापहरूलाई जम्मा पारेर एउटा क्रिया गच्छति भनिन्छ। गच्छतिभित्र धेरैवटा काम हुन्छन्। एउटाले जुत्ता लगाउँदैछ, के गरेको, जाँदैछु भन्छ। अनि एउटा कपडा भिर्दैछ, के गरेको, म जाँदैछु भन्छ। घरमा भान्सामा पकाउनेवाला भान्सेले चाहिँ चामल हेर्दै हुनुहुन्छ, चामल बिन्दै हुनुहुन्छ, के गरेको, भात पकाउन अबेला भइसक्यो, म भात पकाउँदैछु भन्नुहुन्छ। भात पकाएर उतारिसक्नुभयो, तर पनि के गर्दै हुनुहुन्छ, म पकाउँदैछु भन्छ। त्यहाँ धेरैवटा क्रियाहरू हुन्छन्। यो दार्शनिकहरूले यस्तै गरी भन्ने चलन छ। चामल केलाउनु, चामल पखाल्नु, आगो बाल्नु, चुलामाथि राख्नु, ताउली कसौडी वा कुकरमा चामल राख्नु, सिटी लाग्नु, उतार्नु, राख्नुदेखि उतार्नुसम्मका 10-20वटा क्रियाकलाप, 150वटा क्रियाकलापलाई एक ठाउँमा जम्मा गरेर पकाउँछ भनेर भनिन्छ। त्यस्तै झैँ तिष्ठति बाण भन्यो। तिष्ठति बाण भनेको बाण रोकिन्छ भनेको, फ्याँकेको बाण ठ्याक्क रोकियो भने रोकिन्छ भनेको। रोकिनु कुनै क्रियाकलाप होइन, तर पनि हामी क्रियाको रूपमा कुरा गर्दछौँ। थास्यति रहनेछ, रोकिनेछ, स्थितः रोकिएको भनेर भन्छौँ। त्यहाँ नभएका क्रियाकलापहरूलाई पनि भएको भनेर कल्पना गर्दछौँ। यस्तो खाले कल्पनावाला वृत्तिलाई विकल्प वृत्ति भनिन्छ। शब्द ज्ञानानुपाती, शब्दले उच्चारण गरियो, त्यसपछि मनले कल्पना गर्यो, यस किसिमका विभिन्न क्रियाकलापहरू भए। अब काठको पुतली भन्यो, काठको मूर्ति भन्यो, काठै हो मूर्ति है, मूर्ति भने पनि, तर काठको मूर्ति भन्यो, राहुको टाउको, यस्ता खाले कुराहरू चाहिँ जो विषयक छैनन्, निर्विषयक छन्, तर पनि विकल्पद्वारा तिनीहरूलाई कल्पना गरिन्छ। हो, त्यस्तो खाले धर्मलाई विकल्प वृत्ति भनिन्छ। भाष्यकारले व्यास भाष्यले भनेको विषय यही हो। न स प्रमाणोपारोही, त्यो प्रमाणमा प्रमाणभित्र पर्दैन, न विपर्ययोपारोही, विपर्ययभित्र पर्दैन। वस्तु शून्यत्वेपि, वस्तु नभए पनि शब्द ज्ञान महात्म्य निबन्धन, शब्दले कल्पना गरेर शब्द सुनेकै आधारमा एक किसिमको चाहिँ व्यवहार गरिन्छ।
जस्तै चैतन्य पुरुषको स्वरूप हो भन्ने, त्यस्तै यदा जब चैतन्य नै पुरुष हो त्यतिखेर कसले कसको स्वरूप भनेर देखाउने, तर देखाउने काम गरिन्छ, चैत्रको गाई भने जस्तै। त्यस कारणले यो कल्पना हो। प्रतिसिद्ध वस्तु धर्मा निष्क्रिय पुरुष, जसको धर्मलाई निषेध गरियो, क्रियारहित पुरुष भनियो। क्रियारहित पुरुष भनिसकेपछि क्रियाको अभाव भन्नु पर्यो। क्रियारहित पुरुष, निष्क्रिय पुरुष भनेको पुरुषले क्रिया गर्दै कर्म गर्दै छैन भनेको। कर्म गर्दै नगर्नु त क्रिया हुन्छ र, अभावलाई हामी छुट्टै पदार्थ मान्दैनौँ। तर यहाँ निष्क्रिय पुरुष भनिसकेपछि मानव एक किसिमले क्रिया कर्म गर्दैछ कि झैँ ठानेर एउटा कल्पना गर्दछौँ। नभएको वस्तु नभएको तर शब्दद्वारा कल्पना गरिएको यस्तो खाले क्रियाकलापलाई चाहिँ हामी विकल्प, मतलब एउटा मनको कल्पनालाई विकल्प भनेर भन्छौँ। गति निवृत्तौ धात्वर्थ मात्रम गम्यते स्था तिष्ठति भन्यो भने गति निवृत्ति हुनु अर्थात् क्रिया रोकिनु हो। त्यहाँ धातुको अर्थ चाहिँ छ तर क्रिया कुनै छैन, तर पनि क्रिया जस्तै हामी ठान्छौँ। अनुत्पत्ति धर्म पुरुषः, कुनै पुरुषमा उत्पत्ति धर्म छैन अर्थात् पुरुषको उत्पत्ति हुँदैन भन्यो भने उत्पत्ति रूपी क्रियाको अभाव हो, तर अभावलाई पनि एक किसिमको धर्म मान्ने काम गरियो। त्यो धर्म त होइन नि, न पुरुषान्वयी धर्म, पुरुषको पछि लाग्ने धर्म होइन, तर पनि कल्पना गरियो। तस्मात् त्यसकारण विकल्पितः सधर्मः तेन च अस्ति व्यवहार, एक किसिमको धर्मको कल्पना गरियो, त्यही कल्पनाद्वारा व्यवहार भयो। यस्तो खाले व्यवहारमा मात्र आउने शब्द सुनेर तयार गरिएको यस्तो धर्मलाई चाहिँ हामी विकल्प वृत्ति भन्छौँ। अब यसमा केही आशंकाहरू केही भएदेखि हामी पछाडि जाउँला, शब्दको उच्चारण गर्नुहोला, अनि अर्थ शब्दको मूल खुलेपछि अनि तलका व्याख्याहरू चाहिँ हुँदै गर्छन्। शब्द ज्ञानानुपाती, शब्दको ज्ञान भएपछि अनुपतन हुने भनेको झ्याप्पै दिमागमा चढ्ने। अब एक किसिमले स्वर्ग छ भन्ने मान्नुहोस्, स्वर्ग छ तर हजुरहरूले कहिल्यै देख्नु भएको छैन, प्रत्यक्ष प्रमाणद्वारा सिद्ध छैन, अनुमानद्वारा पनि सिद्ध गर्ने आधार छैन, आगम प्रमाण पनि अहिले छैन मान्यौँ, तर पनि स्वर्ग छ, स्वर्गमा इन्द्र महाराज छन्, बिल्कुलै मिथ्या ज्ञान पनि होइन त्यो। अनि इन्द्र महाराज सँगसँगै अनि त्यहाँ अप्सराहरू पनि छन्, या जे जे कल्पना गर्नुभयो। मरेपछि यमराजका दूतहरू आउँछन्, वस्तु त्यहाँ देखा पर्नु परेन, सुनेका आधारमा मनले कल्पना गर्यो, यसलाई विकल्प वृत्ति भनेर भनिदिनुहोस्। अब यसपछि अर्को वृत्ति, हामी तिनवटा वृत्तिका कुरा गऱ्यौँ हामीले, प्रमाण वृत्ति, विकल्प वृत्ति, निद्रा वृत्ति। के अरे प्रमाण वृत्ति, अनि त्यसपछि विपर्यय वृत्ति र अनि हामीले चाहिँ विकल्प वृत्तिका कुरा गऱ्यौँ। अब यसपछि अर्को वृत्ति है, अभाव प्रत्यया
अभाव प्रत्यया
लम्बना वृत्तिर निद्रा। अभाव प्रत्ययालम्बना वृत्तिर निद्रा। अभाव भनेको नहुनु, अभाव, अभावको प्रत्यय भनेको ज्ञान, अभावको प्रत्ययलाई आलम्बन भनेको थाहा पाउने, यस किसिमको वृत्तिलाई अभाव प्रत्ययालम्बना वृत्तिर निद्रा।
अभाव प्रत्ययलम्बना वृत्तिर्निद्रा।
अभाव भनेको अभावलाई, प्रत्यय भनेको जान्नु अथवा प्रत्यय भनेको ज्ञान, त्यसलाई आलम्बन भनेको ग्रहण गर्ने, यस किसिमको वृत्तिलाई निद्रावृत्ति भनिन्छ। सामान्य रूपमा हामीले निद्रा भनेको निदाउने भनेर बुझ्छौँ। अहिले निद्रा भनेको निदाउने यतिलाई नबुझ्नु, निद्रा भनेको स्वप्न यस्तो पनि नबुझ्नु। निद्रा शब्दले अहिले एक किसिमले यो सुसुप्ति अवस्था भनौँ, जसमा चाहिँ मनुष्यले कुनै विषयको, मान्छेले कुनै विषयको ज्ञान गरेको छैन, ज्ञानको अभावको मात्रै उसले जानकारी लिन्छ। ज्ञानको अभावको ज्ञान, मैले केही पनि थाहा पाइनँ भन्दै गर्दा ज्ञानको अभावको ज्ञान भयो नि, हो त्यस किसिमको ज्ञानको अभावको ज्ञान जुन चित्त ज्ञानलाई जुन चित्तवृत्तिले विषय बनाउँछ अथवा जुन चित्तवृत्तिमा आश्रित रहन्छ, हो त्यस्तो खाले वृत्तिलाई निद्रावृत्ति भन्ने। निद्रावृत्ति पनि एक किसिमको चित्तको वृत्ति विशेष हो। त्यो यो कुरा कसरी थाहा हुन्छ? सुखम अहम अश्वापसम न किञ्चित अवेदिशम, म मस्त सुतेँ केही थाहा पाइनँ है, कस्तो मजा आयो।
के पनि थाहा पाएन आज त, ओहो हिजो परिश्रमका साथमा सुतेको, राति केही जानकारी भएन, भसक्कै निदाएछु भनेर जो भनिन्छ, त्यस्तो खाले वृत्तिलाई चाहिँ निद्रावृत्ति भन्ने। अभावको प्रत्यय भनेको ज्ञान। अति उत्तम। यहाँ अहिले व्यास भाष्यको पनि अर्थ चाहियो भनेर च्याट आइरहेको छ। अभावको ज्ञानलाई प्रत्ययलाई चाहिँ ग्रहण गर्ने जो वृत्ति हो त्यो वृत्तिलाई हामी निद्रावृत्ति भन्छौँ। अभाव प्रत्ययालम्बना वृत्तिर्निद्रा। सामान्य रूपमा मूल सूत्रको अर्थ यही नै हो। साच त्यो निद्रावृत्ति सम्प्रबोधे प्रत्यवमर्शात प्रत्यय विशेषः। जागा भइसकेपछि त्यो थाहा हुन्छ। निदाउन्जेल त निदायो थाहा भएन, जागा भइसकेपछि आहा क्या मजा आनन्द आयो है भनेर प्रत्यवमर्श भनेको उसले फेरि विमर्श गर्छ, यसो जानकारी लिन्छ, वाह क्या मजासँग सुतेछु भनेर चाहिँ जो थाहा पाउँछ, के पनि थाहा पाइन है भन्ने कुरा थाहा पाउँछ। हो त्यस्तो खाले वृत्तिलाई निद्रावृत्ति भन्ने। कथम कसरी थाहा पाउँछ? सुखम अहम अस्वाप्सम, मजासँग म सुतेछु, सुखम आनन्दसँग म अस्वाप्सम सुतेछु। प्रसन्नम मे मनः, मलाई कति खुसी लाग्यो, प्रसन्न भएँ। प्रज्ञां मे विशारदी करोति, मेरो आज बल्ल दिमाग छ्याङ्ग भएको छ, मेरो प्रज्ञा अहिले प्रज्ञा विशारद भएको छ, फैलिएको छ। सुखम अहम अस्वाप्सम, म मजासँग सुखसँग सुतेछु। स्त्यानम मे मनः, मेरो मन चाहिँ दुःखम अहम अस्वाप्सम, सुत्ने बेला मलाई बहुत कष्ट भयो। स्त्यानम मे मनः, मेरो मन त कता कता एकदम एकदम अप्ठ्यारो अप्ठ्यारोमा पऱ्यो जस्तो, कता भौतारिए जस्तो, म कहाँ छु भन्ने कोही मेसै नपाए जस्तो। गाढ मूढ अहम अस्वाप्सम, एकदम गाढा तरिकाले मुढो लडे झैँ म लडेछु, मैले केही थाहा पाइनँ, यस्तो।